जेनजी आन्दोलनको आडमा भएको विध्वंसको मूल निशानामा पर्यो भाटभटेनी सुपरमार्केट। त्यही भाटभटेनी जसले 5000 नेपालीलाई रोजगारी दिएको थियो, नेपालमा सपिङ कल्चरलाई आधुनिक बनाउँदै थियो। एउटा किराना पसलबाट उठेको सुपरमार्केट ब्रान्ड जेनजी आन्दोलनको आडमा लुटपाट मचाउने र राजनीतिक प्रतिशोध साध्नेहरूले खरानी बनाइदिए। सत्तासँगको रिस भाटभटेनीमाथि पनि पोखियो। नमस्कार, बिजनेस सोमा हामी भाटभटेनीको उदय, उज्यालो विगत, कठिन वर्तमान र भविष्यका आशाबारेका कुरा गर्नेछौँ अनि एउटा दानको निर्णय भाटभटेनीमाथि कति भारी पर्यो भन्ने पनि बताउनेछौँ। खोटाङमा एउटा सामान्य किसान परिवारमा जन्मिएका हुन् मिनबहादुर गुरुङ। उनी पढ्नकै लागि काठमाडौँ आएका थिए। सुरुमा उनले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीको हाजिर विवरण टिप्ने गरी काम गरे। पछि सरकारी स्वामित्वको नेपाल बैङ्कमा जागिरे भए। नेपाल बैङ्कको जागिर खाँदा खाँदै अर्थशास्त्रमा मास्टर डिग्री पनि गरे। 2041 सालमा बल्ल उनी व्यवसायमा प्रवेश गरे। काठमाडौँको विशालनगरमा प्रख्यात मन्दिर छ भाटभटेनी। त्यही मन्दिर नजिकै एउटा किराना पसल खोले, भाटभटेनी स्टोर। 35,000 रुपैयाँको लगानीमा खोलेको त्यही स्टोरले भाटभटेनीको जग बसाल्यो। यो पसल सुरुमा मिनबहादुरकी श्रीमती सावित्रीले चलाउँथिन्। दिनको 2000 रुपैयाँसम्मको कारोबार हुन्थ्यो। व्यापार बढ्दै गएपछि गुरुङ दम्पतिले भाटभटेनी स्टोर्सलाई विस्तार गर्ने निर्णय गरे। 2048मा 120 वर्गफिट क्षेत्रफलको पसललाई 3000 वर्गफिट क्षेत्रफलको दुई तले भवनमा सारे। त्यसबेला पसल विस्तार गर्दा 25 लाख रुपैयाँ लगानी गरेका थिए। पसल ठुलो भएपछि दिनमै 50,000 रुपैयाँको व्यापार हुन थाल्यो। त्यही पसल नै नक्साल भाटभटेनीको रूपमा विकास भयो। त्यसपछि पनि नक्साल भाटभटेनीलाई मिनबहादुर गुरुङले धेरै पटक विस्तार गरिसके। भाटभटेनीलाई पहिलो पसलबाट दोस्रोमा विस्तार गर्न मिनबहादुरलाई 24 वर्ष लाग्यो। मिनबहादुरले भाटभटेनीको दोस्रो स्टोर महाराजगञ्जमा 2065 सालमा खोले। त्यसपछि कोटेश्वर, चुच्चेपाटी, पाटन, पोखरा, अनामनगर, बालाजु, कलङ्की र त्रिपुरेश्वरमा शाखाहरू खुले। अनि उपत्यका बाहिरका धरान, भरतपुर, बुटवल, विराटनगर, भैरहवा, हेटौँडा, धनगढी, वीरगञ्ज, जनकपुर, बिर्तामोड र दमकमा शाखाहरू खुले। यसबीचमा उपत्यकाभित्र सातदोबाटो, सानागाउँ र टोखामा पनि शाखाहरू खुले। मिनबहादुरले यति धेरै स्टोर खोल्न आफैले सम्पत्ति जोडेका थिएनन्। बैङ्कबाट ऋण लिँदै शाखा खोल्दै गरे। गत वर्षसम्म भाटभटेनीको ऋण 17 अर्ब रुपैयाँभन्दा बढी पुगेको थियो। अहिले भाटभटेनीका देशभर 27वटा स्टोर छन्। यी स्टोरहरूमा दैनिक औसतमा 1 लाख मानिसले किनमेल गर्छन्। भाटभटेनीले सन् 2024मा 30 अर्ब 62 करोड रुपैयाँको कारोबार गरेको थियो। एक वर्ष अघि सन् 2023मा 29 अर्ब 79 करोड रुपैयाँको कारोबार गरेको थियो। सन् 2024मा कम्पनीको नाफा 13.8% पुगेको थियो। भाटभटेनीले नेपालमा सुपरमार्केटहरू मात्र विस्तार गरेन, नेपालीको सपिङ कल्चर र एक्सपिरियन्सलाई पनि बदल्न सहयोग गर्यो। दैनिक उपभोग्य वस्तु, लत्ता कपडा, इलेक्ट्रोनिक सामान र घरायसी प्रयोजनका सरसामग्रीहरू एकै ठाउँमा किन्न पाइने विकल्प दियो। अहिले पनि नेपालमा सुपरमार्केट गएर सामान किन्ने प्रचलन धेरै बढेको छैन, तर सहरहरूमा त्यस्ता धेरै मान्छेहरू छन् जो सपिङका लागि सुपर स्टोरहरूमै पुग्छन्, भाटभटेनी नै खोज्छन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सपिङ अनुभव दिने पहिलो ब्रान्ड हो भाटभटेनी। यसले ग्राहकलाई चाहिने सामानहरू पसल पसल चाहँदै हिँड्नुपर्ने बाध्यता हटाइदिएको छ। अहिले पनि भाटभटेनीलाई टक्कर दिने अर्को सुपर स्टोर ब्रान्ड नेपालमा छैन। व्यवसायी मिनबहादुर गुरुङले भाटभटेनीका स्टोर चलाउने काम मात्र गरेनन्, पछिल्लो समय उनी फरक फरक व्यवसायमा पनि अघि बढेका छन्। उनले दरबार मार्गमा पहिले होटल अन्नपूर्ण रहेको ठाउँमा अर्को होटल खोल्दैछन्, जुन होटलका लागि अहिले भवन निर्माण भइरहेको छ। उनले चितवनमा नेपालकै ठूलो कोल्ड स्टोरमा पनि लगानी गरेका छन्। व्यवसायी उमेश श्रेष्ठसँगको सहकार्यमा उनले चितवनमा खोल्ने कोल्ड स्टोरले अन्तर्राष्ट्रिय स्तरको सेवा दिने लक्ष्य राखेको छ। उनले जलविद्युत र बैंकिङ क्षेत्रमा समेत लगानी गरेका छन्। उनले भाटभटेनीमा बेचिने कपडा सहितका कतिपय उपभोग्य सामग्रीको उद्योग समेत आफै चलाइरहेका छन्। मिनबहादुर गुरुङले भाटभटेनी मार्फत व्यवसायमा ठूलो सफलता हात पारेकै हुन्। उनको परिश्रम, मेहनत अनि सफलताको कथा धेरै नेपालीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। उनले भाटभटेनीबाट कमाएको धेरै पैसा समाजसेवा र दानमा पनि लगाएका छन्। नेपाली समाजमा उनी जति व्यवसायमा परिचित छन्, दान दातव्यमा पनि उनी कहलिएकै छन्। मिनबहादुर गुरुङले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 14 वर्षअघि आकस्मिक कक्षको भवन बनाइदिएका थिए। यस वर्ष फेरि अर्को भवन बनाएर हस्तान्तरण गरेका छन्। डाक्टर भगवान कोइरालाको पहलमा काठमाडौँको हेपाली हाइटमा बनिरहेको बाल अस्पतालका लागि गुरुङले 41 करोड रुपैयाँ सहयोग गरिसकेका छन्। उनले सो अस्पताल निर्माणमा कुनै आर्थिक स्रोत अभाव हुन नदिने भन्दै अझै धेरै दान गर्ने वचन समेत दिएका छन्। यस्ता बाल अस्पताल 7वटै प्रदेशमा बनाउने योजनामा पनि गुरुङले सहयोग गर्ने बताउँदै आएका छन्। गुरुङले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS पढ्ने ग्रामीण भेगका विद्यार्थीहरूलाई पनि सहयोग गर्दै आएका छन्। उनले दिएको छात्रवृत्तिमा रोल्पा, खोटाङ, मुगु, डोल्पा, बैतडी, दार्चुला, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र कालीकोटका विद्यार्थीहरू डाक्टर बनिसकेका छन्। त्यस्तै गुरुङले प्राकृतिक विपत्तिहरूमा पनि सरकारलाई राहत कोषमा रकम दिनेदेखि विभिन्न सामाजिक क्षेत्रहरूमा आवश्यक सहयोग रकम उपलब्ध गराउने काम गर्दै आएका छन्। उनले आफ्नो व्यवसायको सामाजिक उत्तरदायित्वलाई राम्रैसँग निभाउँदै आएका हुन्। सामाजिक कामका लागि सहयोग माग्न आउनेहरू गुरुङलाई भेटेपछि रित्तो हात फर्किनु पर्दैन। उनको यो दानवीर छविले नै हो उनीसँग सहयोग माग्नेहरू पनि उत्तिकै हुन्छन्। तर मिनबहादुर गुरुङले गरेको एउटा दानले उनको दानवीर छविलाई नै धक्का लाग्यो। त्यो दान थियो नेकपा एमालेलाई 10 रोपनी 14 आना जग्गा दिएर त्यसमा पार्टी कार्यालय बनाउने घोषणा। नेकपा एमालेको बल्खुमा रहेको आफ्नो भवन 2072 को भूकम्पले क्षतिग्रस्त भएको थियो। त्यसपछि एमाले पार्टी निकटका प्रतिष्ठान र व्यवसायीको घरमा कार्यालय सार्दै थियो। पछिल्लो समय ललितपुरको च्यासलमा तुलसीलाल अमात्य प्रतिष्ठानको भवनमा केन्द्रीय कार्यालय राखेको थियो। तर त्यहाँ वर्षै साल बाढीले पार्टी कार्यालय डुबाउँदै थियो। 2081 असोजको बाढीले त भुइँतल्लाको सबै कोठाहरू डुबानमा पर्यो। पार्टी कार्यालयमा धेरै क्षति पुर्यायो। यही बेला एमाले नयाँ पार्टी भवन बनाउन गुरुङसँग सहयोग माग्यो। गुरुङ राजी भए। उनको तर्क थियो, देश बनाउने पार्टीहरूलाई मैले सहयोग गर्दा के हुन्छ र? गुरुङले गत वर्ष फुलपातीका दिन एमालेलाई एक वर्षभित्र आफ्नै जग्गामा 3वटा भवन बनाएर दिने घोषणा गरे। यसअनुसार किर्तिपुरको मैत्रीनगरमा जग्गा व्यवसायी कालु गुरुङको 10 रोपनी 14 आना जग्गा भाटभटेनीका नाममा पास भयो र त्यसमै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भवन शिलान्यास पनि गरे। यसरी व्यवसायीबाट दानमा लिएको जग्गामा व्यवसायीले नै भवन बनाएर दिने कुराले एमाले पङ्क्तिमा असन्तुष्टि छायो। यसको पार्टीभित्र र बाहिर दुवैतिरबाट विरोध भयो। व्यापारीको पैसा लिएर पार्टी कार्यालय बनाउँदा त्यसले स्वार्थको द्वन्द्व हुने र पार्टी कार्यकर्ताले लज्जाबोध गर्नुपर्ने भन्दै विरोध चर्किएको थियो। तर एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले विरोधको प्रतिवाद गरे। एउटा भारी बोक्ने गुरुङको छोराले गरी खाएको देख्न नसकेको भन्दै गुरुङ र पार्टीको आलोचना नगर्न चेतावनी दिए। यस्तो दान नलिन सुझाव दिएका एमाले नेता भीम रावललाई पार्टीबाट निष्कासन गरे। नेत्री बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई 6 महिना पार्टी सदस्यबाट निलम्बित गरे। यस्तो दान रोक्नुपर्ने भन्दै अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतले सो रिट खारेज गरेपछि एमाले गुरुङबाट दान लिने बाटो खुलेको थियो। मिनबहादुर गुरुङ आफै पनि त्यो दानको बचाउमा आए। उनले एमालेलाई मात्र होइन, अरू पार्टीहरूलाई पनि भवन बनाउन सहयोग गर्ने घोषणा गरे। विगतमा पनि भवन बनाउँदा पार्टीहरूलाई सहयोग गर्दै आएको खुलाए। मिनबहादुरले आफू एमाले कार्यकर्ता रहेको भनी अन्तर्वार्ताहरूमा खुलाएका थिए। यो दान प्रकरणले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई फाइदाभन्दा बेफाइदा बढी भयो। भाटभटेनीमा एमाले नेताहरूको लगानी छ भन्ने भाष्य बन्यो। गुरुङलाई विगतदेखि नै राजनीतिक आडमा व्यापारिक साम्राज्य खडा गरेको आरोप लाग्दै आएको थियो। माओवादी नेताहरूको पैसा परिचालन गरेको आरोप उनीमाथि वर्षौंसम्म लागिरह्यो।
2063मा माओवादी शान्ति प्रक्रियामा आएको 2 वर्षपछि भाटभटेनीले आक्रामक लगानी विस्तार गरेकाले पनि यस्तो आशंकामा बल पुगेको थियो। तर गुरुङमाथिको यो आरोप कहिले पनि पुष्टि भएन। गुरुङको भाटभटेनी विवादमा आइरहनुको अर्को कारण थियो करछली। भाटभटेनीले कर छली गरेको भन्दै 2066 सालमै मुद्दा चलेको थियो। त्यसमा 10 वर्षपछि 2076मा सर्वोच्च अदालतबाटै भाटभटेनी दोषी ठहर भयो। करिब 1 अर्ब रुपैयाँ कर तिर्नुपर्ने भएपछि भाटभटेनीले सर्वोच्चको फैसलामा पुनरावेदन गरेको थियो। तर सो मुद्दा पनि हारेपछि उसले जरिवाना र ब्याजसहित करिब 1 अर्ब 60 करोड कर तिरेको थियो। भाटभटेनीका सञ्चालक विवादमा आएको अर्को प्रकरण थियो ललिता निवासको जग्गा घोटाला प्रकरण। यो प्रकरणमा त गुरुङ लामो समय हिरासतमा नै बस्नु पर्यो। माओवादी नेतृत्वको तत्कालीन सरकारले उनलाई 2 पटक पक्राउ गरेर अनुसन्धान गरेको थियो। ललिता निवासको 112 रोपनी जग्गा मध्ये आधाभन्दा बढी जग्गा गुरुङ र उनी आसपासका व्यक्तिको नाममा थियो। उनले व्यक्तिगत, संयुक्त, भाटभटेनी सुपरमार्केट र आफन्तका नाममा यो जग्गा किनेका थिए। विशेष अदालतले उनलाई भ्रष्टाचारको आरोपमा 2 वर्ष कैद र करिब 40 करोड जरिवानाको फैसला गरेको थियो। यो मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। गुरुङको भाटभटेनीले उधारोमा सामान किन्ने र बेचेको लामो समयसम्म उद्योगी र व्यवसायीलाई रकम भुक्तानी नगर्ने गुनासो पनि सुनिन्छ। 2080 को माघ महिनामा व्यवसायी प्रेमप्रसाद आचार्यले संसद भवनअघि आत्मदाह गरेपछि गुरुङले यसबारे प्रहरीमा बयान नै दिनु परेको थियो। म्याद गुज्रेको सामान बेचेको आरोपमा बेला बेलामा बजार अनुगमन गर्ने निकायले भाटभटेनीलाई जरिवाना पनि गर्दै आएको छ। नेपालमा व्यवसाय गर्नेहरू धेरैजना करछली जस्ता मुद्दामा जोडिरहेकै हुन्छन्। ललिता निवासको जग्गा प्रकरणमा गुरुङमाथि एउटा दाग लागेकै थियो। तर एमालेलाई जग्गा दान गरेर त्यसमै भवन पनि बनाइदिने निर्णयले उनीमाथि युवाहरूको आक्रोश बढेको थियो, किनकि बारम्बार सत्तामा जाँदा पनि डेलिभरी दिन नसकेको, भ्रष्टाचार बढेको जस्ता कारण देखाएर युवाहरूले एमाले र यसको नेतृत्वसँग असन्तुष्टि जनाउँदै आएका थिए। यति ठूलो व्यापारिक साम्राज्य खडा गर्दा उनीमाथि वक्रदृष्टि लगाउने पनि पक्कै कम थिएनन्। गत चैत 15मा राजावादी आन्दोलनकै क्रममा पनि भाटभटेनीको कोटेश्वर शाखामा लुटपाट र तोडफोड भएको थियो। त्यति बेला त केही निजी सुरक्षा गार्डहरूले प्रतिरोध गर्दा लुटपाट गर्नेहरू भाग्ने अवस्था भयो। पछिल्लो पटक सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएपछि जेनजी आन्दोलन सुरु भयो। यसको मुख्य मुद्दा भ्रष्टाचार नियन्त्रण र सुशासन थियो। भदौ 23 गते सरकारले चरम दमन गरेपछि आन्दोलनकारीहरूले संसद भवन, सर्वोच्च अदालतदेखि सिंहदरबारसम्म जलाए। धेरै नेताहरूको घर पनि जलाए। आन्दोलन यति विध्वंसात्मक बन्यो, राजनीतिसँग साइनो भएका भनिएका व्यवसायीका घरदेखि व्यापारिक भवनहरूसम्म पनि लुटपाट भयो, आगजनी भयो। मिनबहादुर गुरुङको भाटभटेनी पनि निशानामा पर्यो। गुरुङले 41 वर्ष लगाएर बनाएको भाटभटेनीलाई एक दिनमै माटोमा मिलाउने गरी आक्रमण भयो। अहिले टोखा, सातदोबाटो, अनामनगर, सानागाउँ, त्रिपुरेश्वर, पाटन र नेपालगञ्जको स्टोर मात्रै सग्लो छ। नक्साल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, पोखरा, चितवन, हेटौँडा, बिर्तामोड, दमक, विराटनगर र धरानका स्टोरहरू लुटपाटपछि आगजनी गरेर खरानी बनाइएको छ। बालुवाटारको वेयर हाउसमा पनि आगजनी गरिएको छ। कलङ्की, ठिमी, बालाजु, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी, भैरवाका 9वटा भाटभटेनीमा तोडफोड र लुटपाट भएको छ। भाटभटेनीमा भएको आक्रमण सम्पूर्ण ढङ्गले आपराधिक छ। गुरुङले गलत गरेका छन् भने उनलाई दण्डित गर्ने कानुनी प्रक्रिया र विधि छन्। यसरी व्यक्तिगत सम्पत्तिमाथि लुटपाट र आगलागीले देशको भलो गर्दै गर्दैन। गुरुङले नेपालमै बसेर नेपालीहरूलाई नै रोजगारी दिलाइरहेका छन्। एउटा राम्रो नेपाली ब्रान्ड स्थापना गरेका छन्। कैयौँ परिवारको रोजीरोटी उनको सुपरमार्केटमा निर्भर छ। कतिपय नेपाली उद्यमीका सामान भाटभटेनीले बिक्री गरिरहेको छ र उनीहरूले बजार पाइरहेका छन्। त्यसैले यस्ता विध्वंसले गुरुङ र गुरुङ जस्ता लगानीकर्ताको मनोबल गिराउँछ। हुन त गुरुङले अझै हार मानेका छैनन्। उनले खरानी भएका भाटभटेनीलाई फेरि उठाउने प्रण गरेका छन्। आफ्नो सपनामा आगो लगाउनेहरूलाई फेरि उठेर देखाउने अठोट गरेका छन्।
उसलाई चाहिँ यो जसले यो घटना घटायो, जसले जे जति घटायो, त्यसलाई चाहिँ मैले चाहिँ के भनेदेखि उसको चाहिँ प्रत्युत्तर चाहिँ मैले चाहिँ यसलाई एकदम धेरै राम्रो र धेरै चाहिँ के भनेदेखि चाहिँ सुन्दर बनाएर देखाइदिने मेरो चाहिँ योजना छ।
उनले आफू विक्षिप्त भए पनि अझै हिम्मत नहारेको र अझै पनि देशभित्रै बसेर काम गरिरहने बताएका छन्। यति बेला नेपाली समाजले बुझ्न जरुरी छ, आफ्नो मेहनतले धनी हुनु पाप होइन। हो, व्यवसायीहरू राजनीतिमा जोडिने र राजनीतिज्ञ व्यवसायीहरूसँग मिसिने संस्कृतिप्रति समाजमा वितृष्णा छ। यसलाई शुद्धिकरण गर्न व्यवसायी र राजनीतिकर्मी दुवै सुध्रिन जरुरी छ। भविष्यमा यस्तो हुन नदिन सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाएर गुरुङ जस्ता व्यवसायी र दलहरूको सम्बन्धको सीमा तोक्नुपर्छ, नत्र व्यवसायीमाथि राजनीति गरेको आरोप लाग्ने र नेतामाथि व्यवसायी पोसेको आरोप लाग्ने सिलसिला चलिरहन्छ। भएका भन्दा नभएका हल्ला बढी चल्दा त्यसले समाजमा पैसा कमाउनु अपराध र भ्रष्टाचार मात्र हो भन्ने भाष्य बनाउँछ। त्यसले अन्ततः देशभित्र लगानीको वातावरण धमिलिन्छ। भाटभटेनी सुपर स्टोरबारे हामीले बनाएको यो सामग्री तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।